Hello, hello guys, what's up, what's up? Happy Friday. अहिले चाहिँ म चट्ट गाडीमा बसेर होइन, फ्रेस वाटरमेलन जुस खाँदैछु। यस्तो रिफ्रेसिङ छ। त्यो बेकरी पसलबाट लिएर आएको। It's really good. Fresh, pure watermelon. ह्युस्टनको यस्तो गर्मी मौसममा perfect juice, man. Don't forget, man, fresh juice are always good for your health, होइन? तर धेरै पनि खानु हुँदैन कहिलेकाहीँ, सधैँ फेरि राम्रो होइन फ्रेस जुसै भए पनि। एनिवेज, मेरो त्यो पर्चेसिङ भयो। अब आज धेरै डाइटको कुरा नगरौँ, आज झन् मेरो चिट डे हो, होइन? अनि आज चाहिँ मैले I went to new bakery, it's not 85. त्यो अघि मैले भने जस्तै म एउटा नयाँ बेकरी पसल गएको थिएँ, होइन? नाम पनि लास्टै अप्ठ्यारो छ है। अघि नै मैले भनेको थिएँ नि, बट what I got, यो मैले कहिले पनि खाएको छैन। It's something looks really interesting. Look at this, look at this. एउटा यो, त्यसपछि आज फ्रेस स्यान्डविच पनि लिएको छु, ह्याम एन्ड चिज स्यान्डविच, होइन? त्यसपछि मेरो favourite chocolate croissant, bacon, spinach and cheese, bacon, spinach and cheese. Hot dog and spinach, nothing special, but this is different than the 85. I bought a lot of them, man. And this is just like a cheese bread, cheese with some cream, cheese with some cream. त्यही हो। अब अहिले चाहिँ खाजा किनेँ, होइन? अब पहिला सुरु मेरो जहिले पनि म मेरो चिट डे जहिले पनि खाजैबाट सुरु हुन्छ। अब अहिले बेलुकी के बन्छ, के आज कुकिङ गर्छु जस्तो लागिरहेको छ मलाई, होइन? सो let's see, अब अहिले म त्यहाँ गएर घरमा के प्लान हुन्छ। I love this watermelon juice. Fresh milk tea. खुसी छु, भर्खरै अब घर पनि आइपुगेँ। ट्राफिक अलिकति फ्राइडे त्यस्तै त हो नि, ह्युस्टनमा ट्राफिक हुन्छ, होइन? अनि आज अब चाहिँ भए पनि नयाँ बेकरीको अघि मैले तपाईँहरूलाई अघि नै भनिसकेँ, सर्ट क्लिप मैले त्यहाँ पनि राखेको थिएँ, होइन? अब टेस्ट गर्न पनि लागेको छु। यो चाहिँ अब 85 डिग्रीको चाहिँ पहिला पनि गरिरहेकै कुरा हो, तर यहाँ चाहिँ समथिङ डिफ्रेन्ट छ। कुनै पनि यहाँ 85 डिग्रीको जस्तो खाले चाहिँ नि आइटम छैन, होइन? सो let's try with, मलाई यो खान मन लाग्यो कि पहिला चाहिँ एग र चिज स्यान्डविच कस्तो रहेछ त, हेर्दै फ्रेस छ, ट्राई गरौँ। यही हो, होइन? यो चाहिँ तपाईँको फ्रेस स्यान्डविच। यो मैले अस्ति पनि भिडियोहरूमा हेरिरहेको थिएँ, होइन? यो जापानमा चाहिँ यो एग स्यान्डविच एकदम पपुलर छ, होइन? यो पनि म नखाएको धेरै भयो कि, त्यही भएर ट्राई गरौँ। फर्स्ट लेयरमा चाहिँ अन्डा छ, सेकेन्ड लेयरमा चाहिँ चिज छ, थर्ड लेयरमा चाहिँ तपाईँको ह्याम छ, अनि भित्र के छ अर्को क्युकम्बर हालेको रहेछ प्लेन, अनि ब्रेड, वाइट ब्रेड। म यस्तै खोजिरहेको थिएँ, पर्फेक्ट, एकदम सफ्ट, अन्डा एकदम क्रिमी, अनि थोरै त्यो चिज र अनि त्यसपछि त्यो तलको चाहिँ ह्याम खाँदाखेरि एकदम मिठो। 9 out of 10, 9 out of 10. अन्त अर्को यहाँ छ हामीसँग फ्रुट डेनिस है, अनि यसमा माथि चाहिँ फ्रेस फ्रुट, अनि यो बिचमा चाहिँ यो चिज, होइन? यस्तो मजाले चाहिँ चिज छ, होइन? अनि यो चाहिँ तपाईँको ओरेन्ज। ट्राई गरौँ है त, यहीँ बिचको भाग खाउँ पहिला। चिज हेर्नु न, वाउ, ओरेन्ज हल्का खट्टो खट्टो, होइन? ओरेन्ज चाहिँ अलिकति अमिलो, अनि त्यसपछि तलको चिज र अनि त्यो गुलियो डेनिसले गर्दा कस्तो मिठो के, क्या त्यो कम्बिनेसन कस्तो मिल्यो। अर्को एउटा अझै बाहिर है। 10 out of 10, 10 out of 10, love it.
Numero tres, number 3 है त। यो चाहिँ हेर्नुहोस्, गार्लिक चिज ब्रेड। यहाँ चाहिँ चिज देख्नु भएको छ होइन, अनि यो चाहिँ गार्लिक ब्रेड हो, चिज छ। अनि यहाँ चाहिँ तपाईँको चाहिँ यो ह्याम हो, रोस्टेड ह्याम है। अनि त्यसपछि तपाईँको चाहिँ स्पिनेच। अब यो पनि ट्राई गरौँ होइन। यो ह्यामबाट सुरु गरौँ त, ह्यामको र यसको कम्बो खाउँ पहिला। अनि साइडमा फेरि म चिज पनि टोक्छु। अलि गुलियो, अलि फेरि ब्याक टु नुनिलो, पर्फेक्ट कम्बो। चिज एकदम मिठो। यो चाहिँ अलिकति लिएर आउँदा आउँदै अलिकति चाहिँ यसलाई तताउनु पर्ने रहेछ, किनभने माइक्रोवेभमा मैले अहिले 30 सेकेन्ड हाल्यो भने अझै पर्फेक्ट हुन्छ। तताएर खान्छु। अहिले तताएर खाएको भए 9 आउट अफ 10 दिन्थेँ, तर अहिले नतातेको कारणले 8 आउट अफ 10 मात्रै यसलाई चाहिँ। तर एकदम मिठो छ, मिठो छ। What's up, what's up, people? अब चाहिँ साँझ साँझ भयो होइन। आज पनि खास मेरो अर्को इन्ट्रेस्टिङ मैले एउटा चाहिँ नि कन्टेन्ट बनाउनु लागेको थिएँ आज होइन, तर कहिलेकाहीँ अब मेरो साथीहरूको पनि यसै अब काम परेको हुन्छ नि त होइन। यहाँ त त्यस्तै त हो नि, बिजी भइन्छ, लाइफ त्यस्तै छ होइन। काम परेको कारणले गर्दाखेरि दुईजना साथीको नमिलेको कारणले मैले त्यसलाई एउटा इन्ट्रेस्टिङ कन्टेन्ट आउँदैछ है, प्लिज त्यसको लागि पनि ट्युन गरिरहनु मेरो च्यानलमा होइन, त्यो डेफिनेटली आउँछ। आज स्पेसल चाहिँ मलाई मेरो भिडियोमा चाहिँ कति मान्छेहरूले रेसिपीहरू पनि राख्नु भनेर भन्नुभएको थियो होइन। त्यही भएर आज चाहिँ मलाई एकदमै नेवारी क्रेभिङ पनि भयो कि, नेवारी खाना क्रेभिङ भएको कारणले आज मैले एभ्रिथिङ घरमा बनाउन लागेको छु होइन। अब मसँग छोइला, त्यो पनि नखाएको, it's been a while man होइन, छोइला पनि नखाएको धेरै भयो। त्यही भएर अब चट्ट लगाएर म त्यो सबै सामानहरू के के चाहिएको छ मैले लिस्ट बनाएको छु होइन। अनि त्यो लिएर गएपछि चाहिँ सबै कुरा घरमै बनाउँछु होइन। अनि म त्यसको चाहिँ रेसिपीहरू सबै बनाएको कुराको राख्छु। नयाँ ककटेलको पनि म तपाईँहरूलाई देखाउँछु होइन। आज समथिङ डिफ्रेन्ट ककटेल पनि खान मन लागेको छ मलाई। अनि अहिले पहिला त्यही इन्डियन स्टोर जाउँ, सबै सामानहरू लिउँ होइन। मम्मी पनि कम्प्लिटली हिल हुनुभएको छैन, त्यही भएर सी is getting better होइन। त्यही भएर अनि दिदी पनि अनि त्यसपछि कामबाट आउँछ, सबैजना रमाइलो गर्ने, खाने, त्यही त हो नि होइन। So I will see you guys later. Okay, आज फाइनली अब घर पनि आइपुगेँ म होइन। अघि मैले गाडीमा तपाईँहरूलाई भनेको थिएँ होइन, आज के के सामान किनेँ भनेर चाहिँ। अब अलिकति ढिलो पनि भइसकेको थियो नि त, किनभने आज धेरै कुराहरू बनाउनु लाग्छ। धेरै त नभनौँ, अब दुई तिनवटा कुरा मैले बनाउनु लागेको भएर अलिकति गाह्रै कुरा हो होइन। त्यही भएर रसमा पनि छु। भर्खरै आलु मैले उस्नेको थिएँ, आलु उस्नेर अब रेडी छ होइन। पहिला सुरु म पिरो आलु बनाउँछु। अनि मैले आज चाहिँ नयाँ ककटेल पनि बनाउनु लागेको छु, त्यो पनि यो ब्लगमा हुन्छ, तपाईँहरू पनि ट्राई गर्नुहोस्। त्यसलाई चाहिँ म्याड रस भन्छ होइन। त्यसको लागि तपाईँलाई क्रानबेरी जुस र त्यसपछि ओरेन्ज जुस चाहिन्छ, 100% प्योर, अनि भोड्कासँग बनाउन गइरहेको छु। अब म बाहिर गएर फेरि अब मैले बार्बिक्यूमा, अब बार्बिक्यू पनि अब आगो पनि रेडी गर्नु छ, त्यो पनि अब गर्छु। र खसीको मैले चाहिँ नि फ्रेस मासु लिएर आइसकेँ। आज चाहिँ पिरो खसीको छोइला बन्दैछ होइन। अनि त्यसपछि अर्को स्पेसल भनेको चाहिँ हामीसँग बारा। बाराको लागि चाहिँ अहिले हाम्रो यहाँ कालो दाल चाहिँ नि मजाले भिजाएर यहाँ रेडी गरेर राखेको छु है। अनि त्यही हो, सानोतिनो काटकुटहरू भइरहेको छ, पिरो खोर्सानी, टमाटरहरू होइन। सो फर्स्ट चाहिँ अब के गरौँ, आलुको पिरो आलुदम बनाउँ पहिला। ल ल, तपाईँले देख्नु भइहाल्यो होइन। अघि मैले यो चाहिँ नि अब यो कडाइमा मजाले चाहिँ नि अब ठिक्कको तेल हालेको छु। आज फेरि धेरै पनि छैन होइन, आज गेस्टहरू पनि छैन, मम्मीलाई पनि अझै पनि रिकभरी हुनु भइरहेछ। त्यही भएर अहिले चाहिँ हामी यतिकै आज घरमा कोही पनि हुँदैन होइन, जस्ट रेसिपी बनाएर चाहिँ तपाईँहरूलाई देखाउने, प्लस हामीले मात्रै आज गुड फ्राइडे यसो घरमा फ्यामिली टाइम खाने हो होइन। त्यही भएर थोरै छ। अब मैले यसमा के गरेँ, भर्खरै तेल तताएको छु, तेल तातिसक्यो है। अब चाहिँ यसमा मैले पहिला सुरुमा चाहिँ पाँच फुरन, यसलाई पाँच फुरन भन्छ है, पाँच फुरन हाल्न लागेको छु। त्यसको पहिला सुरुमा म पड्काउँछु है। मसँग यहाँ सानो एउटा टेबल स्पुन छ, त्यही भएर म 1 टेबल स्पुन पाँच फुरन हाल्छु होइन। ल, यति भएपछि अब एकछिन वेट गरौँ। ल, तपाईँले देख्नु भइसक्यो है, यो पाँच फोरनको चाहिँ नि तपाईँको यो चाहिँ नि मेथी पनि कालो कालो हुनुपर्छ, नत्र भने गन्ध आएन भने पनि फेरि मिठो हुन्न। त्यही भएर त्यसको लागि चाहिँ अलिकति टाइम पनि दिनुपर्छ। अब मेरो चाहिँ रेडी भयो। त्यसपछि अब मैले फर्स्टमा यहाँ मैले तिनवटा चारवटा चाहिँ पिरो खोर्सानी हो है यो, फेरि यो हेर्दाखेरि चाहिँ यो तिनवटा चारवटा देख्नु भएको छ, लास्टै पिरो छ होइन। आज चाहिँ पिरो खान मन पर्छ, हामी सबैले पिरो खान्छौँ यहाँ, त्यही भएर आज हाम्रो पिरो आलु अनि पिरो छोइला हुन्छ। अब यो मैले यो हालेँ, अलिकति आगो सानो गरौँ। प्लस म यो भेन्ट पनि अहिले अन गर्छु, किनभने यहाँ चाहिँ तपाईँको एकदमै धुवाँ आउँछ है। त्यही भएर अब यसो एकछिन यसलाई चलाउँ। अब चाहिँ सिम्पल छ यसमा होइन। अब हामीले के गरौँ, पहिला सुरुमा आलुको अनुसारको होइन, मैले चाहिँ मेरो आफ्नो अट्कल गरेको छु, तपाईँहरूले अब कतिको खानुहुन्छ त्यही अनुसारले राख्नुहोस् होइन। मैले हल्दी हालेँ 1 अनि अलिकति होइन। त्यसपछि आज मैले पिरै बनाउने भनेको छु होइन। यो पनि हाम्रो चाहिँ नि पिरो धुलो खोर्सानी छ, यसलाई पनि हालौँ अलिकति। आज चाहिँ चटक्क परेको खानु मन छ। ल धुलो खोर्सानी पनि भयो है। अब स्वाद अनुसारको नुन, मेरो आलुको लागि चाहिँ मैले यो चाहिँ नि 1.5, हामी अलिकति नुन कमै खाने गरेको छौँ, तपाईँहरू आफ्नो क्वान्टिटी हेरेर गर्नु होला होइन। हामी चाहिँ अलिक थोरै नै खान्छौँ नुन। अब टमाटर काटेर यहाँ रेडी छ है, टमाटर पनि हालौँ। पहिला अलिकति चलाउँ, अनि मसँग यहाँ छोप्नेले यसलाई मजाले छोप्नुपर्छ। यो आलु खासै बनाउन गाह्रो छैन गाइज होइन। यो चाहिँ अब मैले यसको ग्रेभी बनाइहालेँ, आलु उस्नेर रेडी भइसक्यो। त्यसलाई मिक्स गरेर त्यसपछि छोपेपछि गुड टु गो, आलु पाक्छ। त्यसपछि म तपाईँहरूलाई फेरि उता बार्बिक्यू मासु पोल्ने ठाउँमा लिएर जान्छु। ल गाइज, अब चाहिँ आज अब हाकको छोइला बन्न लाग्यो होइन। हाकको छोइला बनाउनुको लागि पहिला सुरुमा फेरि मासुलाई मजाले पोल्नुपर्छ है। त्यही भएर म चाहिँ यहाँ चारकोल हालेर चारकोललाई स्प्रेड गरेँ होइन चारैतिर। धेरै पनि हाल्नु पर्दैन ठिक्कको। तर आज हामीसँग अलिकति मासुको क्वान्टिटी अलिकति एकैचोटि बनाउने हो, त्यही भएर आगो चाहिँ पहिल्यै अलिकति ठुलो बाल्यो भने चाँडो मासु पनि पाक्छ। हामीसँग टाइम पनि छैन, त्यही भएर यति कोइला ठिक्क हुन्छ है। ल अब हाम्रो आगो बल्न थाल्यो होइन। अब आगो चाहिँ रेडी हुनको लागि एटलिस्ट पनि अब at least let's keep 10 minutes होइन। 10 मिनटमा चाहिँ एकदम राम्रो टक्क लाएर चाहिँ नि होइन तिखो आगो बल्छ, अनि मासुलाई चट्ट हाल्न पनि त्यसपछि फास्ट कुकिङ पनि हुन्छ, सजिलो पनि हुन्छ होइन। त्यही हो, ठ्याक्क 10 मिनट पनि भयो होइन मजाले। अब आगो चाहिँ यहाँ होइन, मसँग चाहिँ ब्लोवर छैन होइन। कहिलेकाहीँ अब ओल्ड स्कुल स्टाइल नेपालमा पनि यस्तो मकै पोल्ने मान्छेहरूले बेचे जस्तै होइन। पङ्खा, मेरो पङ्खा चाहिँ यही हो, अब फ्यान्सी हुन्छ कोही मान्छेहरूको होइन, मेरो छैन होइन। तर ठिकै छ। अब यो जे होस् मेरो आगो रेडी भयो है। अनि आज सिन्स हाकु छोइलाको लागि चाहिँ खासै केही पनि चाहिँदैन होइन, नो मसला। थोरै यसमा मैले खालि चाहिँ तेल मात्रै हालेको छु। यो मासुको कटिङ पनि मैले लामो लामो गरेको छु होइन। आज चाहिँ खसीको हो होइन, त्यही भएर पहिला सुरुमा यसलाई मजाले मासुलाई पोलौँ। ल बाहिर पनि अब मासु मैले हालेर आइसकेँ होइन। अब यही त हो नि, बिजी छ आज होइन, यस्तै छ। तर अब यहाँ आलु मैले चेक गर्न आएको थिएँ, अलिकति यो ढिलो भइसक्यो, डढिसक्यो होइन, डढ्न चाहिँ डढेन होइन। अब ठिकै छ। अब अहिलेको लागि चाहिँ मैले यो यहाँ मसला रेडी भयो है। अब चाहिँ यसमा पहिला सुरुमा आलु हालौँ है, आलु हालौँ मजाले अनि मिक्स गरौँ। थोरै, धेरै छैन आज, ठिक्कको अलिकति मात्रै। आगो पनि अलिकति ठुलो गरेँ होइन। ल हेर्नुहोस् त, पिरो आज चाहिँ है यस्तो भएको छ। म त एकदमै अहिले नै मलाई भोक लागिसक्यो। आज त फेरि मैले सिधै अघि खाजा खाएपछि केही पनि खाएको छैन। अब मजाले टन्न खाने हो है। अब अहिले म टेस्ट गरेर तपाईँहरूलाई भन्छु, मन पऱ्यो भने, राम्रो मिठो भयो भने तपाईँहरूलाई पनि डेफिनेटली ट्राई गरेर खानुहोस् पनि भन्छु होइन। मिठो भएन भने म भन्छु है, म त फेरि आफूले बनाएर मिठो हुने र नहुने फेरि त्यो झुटो बोल्न पाइन्न होइन। म तपाईँहरूलाई डेफिनेटली भन्छु, तर एकदम खान मन लागिसक्यो। ल अब चाहिँ यहाँ छोइला झान्नको लागि म रेडी भइसकेँ है। प्यान तातो भइसक्यो है। यो तेल हाल्न डराउनु हुँदैन, मस्टर्ड ओइल पतञ्जलीको झन् मिठो हुन्छ है, बास्ना पनि राम्रो आउँछ है। त्यही भएर मैले यो मस्टर्ड ओइल मजाले हाल्छु है। अलिकति हाल्नुपर्छ तेल चाहिँ होइन, छोइलामा तेल चाहिन्छ है। मेरो चाहिँ त्यो अट्कल अनुसार त्यो ठिकै हो। अब अलिकति अझै तेललाई तातिन दिउँ, अब तातिन्छ होइन। त्यसपछि चाहिँ केही छैन, खालि मेथी हाल्ने हो, अनि त्यसपछि अनि बेसार हाल्ने हो, अनि त्यसपछि त्यसलाई मासुले अरू सामान हाल्ने पहिला, अनि झान्ने हो। म त्यो पनि तपाईँलाई देखाउँछु स्टेप वाइज। क्याचुलेटर।
ल, अब चाहिँ यहाँ मैले छोइलाको लागि के के हाल्न लागेको छु तपाईँहरूलाई म स्टेप वाइज भन्छु होइन। यहाँ चाहिँ हामीसँग ग्रिन अनियन छ, त्यसपछि यहाँ चाहिँ लसुन छ होइन, अनि यहाँ धनियाँ पत्ता छ। बिस्तारै हालौँ यसलाई है। अघि हामीले काटेर यहाँ रेडी गरिसकेका छौँ होइन। त्यसपछि उता तेल तातिँदैछ होइन, तेल झान्नको लागि पनि मैले तेल रेडी भइसकेको छ। अब लसुन मजाले लामो लामो गरेर काटेको है। त्यसपछि अफकोर्स धनियाँ पत्ता होइन, धनियाँ पत्ता पनि राख्नु पऱ्यो। अब यहाँ चाहिँ पिरो सुकेको खोर्सानी अघि भिजाएर मिक्सर ग्राइन्डमा चाहिँ नि ग्राइन्डिङ गरेको खोर्सानी होइन, पेस्ट मजाले हालौँ। अब चाहिँ नुन हाल्न नबिर्सिनुहोस् होइन, आफ्नो स्वाद अनुसारको नुन। म चाहिँ मेरो अट्कलेर होइन, अब यो चाहिँ छोइलाको लागि चाहिँ मैले एटलिस्ट पनि 1.5 टेबल स्पुन अहिलेको लागि, पछि फेरि अलिकति चाहियो भने थपिन्छ होइन, तर बरु कम हाल्नुहोस्, धेरै हाल्यो भने चाहिँ फेरि राम्रो हुँदैन, कम हालेर थप्नुहोस् बरु। अब यहाँ मेरो उता तेल पनि तातियो होइन। अब यहाँ चाहिँ मैले यहाँ मेथी पड्काउँछु है, अलिकति अझै। त्यसपछि ओके, अब हाम्रो यो चाहिँ नि मेथी पनि कालो कालो भइसक्यो होइन। अब चाहिँ ग्यास निभाउँ होइन, अनि त्यसपछि हल्दी हाल्नुपर्छ। ल, अब चट्ट लगाएर मैले हल्दी हालेर रेडी गरेँ। अब यहाँ पहिला सुरु झुइँ गरेर झानौँ होइन, हेर्नुहोस् मजाले झानियो होइन। अब टमाटर पनि अघि ग्रिल गरेको टमाटर, यसलाई मैले यहाँ यसरी थिचेर पहिला सुरुमा अलिकति मजाले थिच्नुपर्छ है, तातो पनि छ। अनि त्यसपछि अब सबै मुछ्ने हो है। अब यो टमाटर पनि मुछेर यसलाई हाल्ने होइन। अब चाहिँ मजाले गाइज पहिला सुरुमा है क्लिनिङ भन्ने कुरा जहिले पनि इम्पोर्टेन्ट हो। मैले अघिदेखि हात पनि धोएर, म किनभने आज किचनमा मेरो धेरै काम भएको कारणले हात सात धोएर मैले यहाँ रेडी गरेको छु सबै। अब मजाले पुछ्ने, अब यसलाई मजाले मोलौँ, चट्ट झानेर तेलहरू सबै कुरा चारैतिर लाग्नुपर्छ है। छोइलाको मासुमा एभ्री कर्नरतिर चाहिँ मजाले मुछेर यसलाई एकदम मिठो बास्ना आइरहेछ है। यो प्लस मस्टर्ड ओइलको झानेको गन्ध मलाई एकदम मनपर्छ। अब प्लस म अहिले नै टेस्ट त गर्नै पऱ्यो एउटा त होइन, किनभने अट्कल कहिलेकाहीँ थाहा हुँदैन होइन। एउटा सानो चाहिँ ट्राई गरौँ त, कतिको पिरो भएको छ के भएको छ। ओ my God, एकदम मिठो भएको छ, पक्का छोइला मजाको। तर हामीले नुन कमै खान्छ, हाम्रो लागि चाहिँ यो ठिक्क हो। कतिको लागि यो अब नुन चाहिँ होइन होला, म पनि अलिकति चाहिँ हाल्छु नुन, अझै अलिकति हाल्नु थोरै। भर्खर यो भिजाएको कालो दाल मैले हालिसकेँ यहाँ होइन, मिक्सर ग्राइन्डरमा होइन, सानो खाले मिक्सर ग्राइन्डर युज गरेको छु। त्यसमा अब मैले चाहिँ नि दुईवटा हरियो खोर्सानी होइन, त्यसपछि तिनवटा लसुन आधी आधी गरेर राखेको छु होइन। त्यसपछि अब यो अदुवा, अनि अब थोरै नुन, धेरै पनि नुन चाहिँदैन, यति भए पुग्छ होइन। अब यसलाई मजाले पहिला सुरुमा मिक्सरमा ग्राइन्डिङ गर्ने हो। पानी पनि हालौँ है। अब पहिला सुरुमा चलाउँदै पनि गर्नुपर्छ, हेर्दै चलाउँदै गर्नुपर्छ होइन। ल, अघि मैले भनेको जस्तै अब चाहिँ होइन लास्टमा चाहिँ अब यो 12 बन्दैछ अहिले होइन, 1:12। अब यहाँ तातो तातो चाहिँ नि प्यानमा चाहिँ नि तेल हालिसकेँ होइन, तेल पनि यो अघिदेखि ताति नै रहेको छ है। अब ब्याटरलाई हालौँ पहिला है, अनि अलिकति फैलाउनु पर्छ है, धेरै बाक्लो पनि बनाउनु भने ठिक्कको होइन, यो साइज ठिक छ। अब एकछिन यसलाई फ्राई गरौँ, अनि त्यो अन्डा फुटाएर हाल्ने हो होइन। ओके, अब चाहिँ ब्याटर मैले हालेर होइन, यहाँ चाहिँ अलिकति टाइम दिएँ, असो 1 मिनट 1.5 मिनट जस्तो भयो। अब चाहिँ यसमा मजाले आज हाम्रो एक बाह्र बन्दैछ, त्यही भएर अन्डा माथिबाट एउटा पट्ट फुटाइदिउँ है। अब एकछिनपछि तपाईँले थोरै अलिकति फेरि साइडबाट अलिअलि होइन त्यो एगको लागि पनि फ्राई गर्नको लागि अलिअलि तेल हाल्न सक्नुहुन्छ, तर एकछिन पहिला अहिले चाहिँ अब आगो अलिकति फेरि ठुलो पारौँ होइन, अनि यसलाई पाक्न दिउँ। अब म तपाईँलाई अहिले फेरि देखाउँछु अहिले रेडी भएपछि। हेर्नुहोस् है, यो चाहिँ बिस्तारै हेरेँ, यो साइड साइडबाट यसरी घुमाउने होइन, अनि यसरी यसलाई अलिकति मैले तेल पनि थपिसकेँ यसमा। अब त्यसरी टाल्न पनि दिनु भएन होइन, हुन त हाम्रो ननस्टिक भाँडा हो है। अब यसरी चलाएर बिस्तारै ल यो चाहिँ हाम्रो बन्यो यहाँ एक बाह्र है। अब चट्ट लाएर यो चाहिँ प्लेन बाह्र होइन। अब सबै कुरा तयारी भइसक्यो होइन फाइनली। अब यहाँ ड्रिङ्क पहिला, अब ड्रिङ्क पनि यसो खाँदै गर्नु पऱ्यो नि त। आज चाहिँ मैले नयाँ ककटेल बनाउँदैछु, ककटेलको नाम हो म्याड रस है। म्याड रसको लागि तपाईँलाई चाहिने इन्ग्रिडियन्टहरू के के हो त? सुरुमा के गर्नुहोस् त, पहिला आइस हाल्नुहोस् है। आज चाहिँ ह्युस्टनको मौसम गर्मी नै छ होइन, गर्मीमा चाहिँ अनि मलाई चाहिँ प्लस आजकल मैले अहिले फेरि केही कुरामा म लागि पऱ्यो भने लागि पर्छ। मलाई चाहिँ अहिले फेरि नयाँ नयाँ टाइपको ड्रिङ्कहरू चाहिँ नि मलाई म आफूले युट्युबहरूमा हेरेर चाहिँ ट्राई गरिरहेको छु। मेरो ब्लगहरूमा जहिले पनि तपाईँले अब देख्नुहुन्छ मलाई यस्तै ड्रिङ्कहरू मनपर्छ होइन। त्यही भएर आजको ड्रिङ्कको नाम हो म्याड रस। अहिले तपाईँलाई भन्छु कस्तो हुन्छ। आइस हालेँ, अब सिम्पल छ, मसँग यहाँ ग्रे गुज भोड्का छ होइन। अब हालौँ होइन। अब म चाहिँ अब भनौँ न 2 आउन्स जति हाल्नुपर्छ है। अब म चाहिँ धेरै खाँदिनँ होइन, प्लस मेरो फ्यामिलीले पनि त्यति धेरै खाँदैन, त्यही भएर थोरै ठिक्कको होइन ब्यालेन्स गर्नलाई। अब यो भोड्का भयो, then त्यसपछि अब हामीले हाल्छौँ यहाँ 100% प्योर क्रानबेरी जुस, ओसियन स्प्रेको छ मसँग होइन। अब यसलाई पनि हालौँ। ओके, ओसियन स्प्रेको क्रानबेरी जुस हालेपछि अब मसँग यहाँ pure no plum simply orange juice छ है। यो पनि प्योर जुस, ओरेन्ज जुस, यसलाई हालौँ। एकदम रिफ्रेसिङ छ यो ड्रिङ्क होइन, मैले पहिला बनाएर पनि खाइसकेँ है। अनि त्यसपछि अब केही छैन, सिम्पल स्ट्र हाल्नुहोस् है। त्यसपछि साइडमा एनी टाइप अफ फ्रुट हाल्न सक्नुहुन्छ। मैले चाहिँ आज मसँग स्ट्रबेरी नै छ, स्ट्रबेरी हालेँ। नत्र भने तपाईँसँग ओरेन्ज थियो भने ओरेन्जको तपाईँले बाहिरको कभरलाई होइन अलिकति तासेर त्यसलाई पनि माथिबाट हाल्न सक्नुहुन्थ्यो होइन, एनिथिङ डेकोरेसनको लागि है। ल यहाँ बन्यो हामीसँग म्याड रस ड्रिङ्क। अब पहिला सुरुमा यसलाई एकचोटि ट्राई पनि गरौँ न है कस्तो छ। Really good, love it. Try गर्न नबिर्सिनुहोस् म्याड रस। अब मेरो यहाँ प्लेटमा मजाले सबै आज बनेको आइटमहरू मैले चाहिँ नि चट्ट लगाएर यहाँ चाहिँ नि रेडी गरेर अब खानको लागि म रेडी छु होइन। टायर्ड पनि भएँ, कामबाट आयो, त्यसपछि फेरि अब सपिङ गयो होइन, खानासाना बनाउँदा टु टायर्ड, अब आम भेरी ह्याप्पी। आलु, आँको छोइला, अन्डाको बारा होइन, अनि त्यसपछि चिउरा, फ्रेस क्युकम्बर होइन। अब छोइलाबाट सुरु गरौँ त है, छोइला र चिउरा कति भएको थियो नखाएको होइन। एकदम मिठो भएको छ, चटक्क परेको छ। अघि नै मैले ट्राई पनि गरिसकेँ होइन। अब के झाँक्ने तपाईँहरूलाई, आलु चाहिँ अलिकति पिरो बनाएको हो। अब छोइला चाहिँ अलिकति ब्यालेन्स गराउनलाई हामीले अलिकति पिरो नभए पनि हामीले हालेनौँ, किन भन्दा यो आलुले कभर गर्छ कि, त्यही भएर आलु खान्छु अब। Really good. अब अन्डाको बारा धेरै पछि, यो बारा त झन् कति पछि खाएको। यस्तै भिडियोहरू हेरेर हुन्छ नि के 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 खान मन लाग्छ होइन, यही क्रेभिङ भइरहेको थियो। चियर्स। साह्रै मिठो भएको छ, कालो दालको बारा अन्डा हालेर झन् एकदम मिठो। मेरो त्यहाँ गाना पनि बजिरहेछ है।
ल गाइस, आज मेरो यसरी नै फ्राइडे मजाले फ्यामिलीसँग, लभड वानसँग बित्यो विथ सम गुड मिल। भोलिदेखि फेरि म ब्याक अन ट्र्याक हुन्छु होइन, तर अझै फन इन्ट्रेस्टिङ भिडियोजहरू धेरै नै आउँदैछ। अहिले चाहिँ मलाई सब्सक्राइबरहरूले नै अलिकति रेसिपीवाला पनि भिडियो राख्नु भनेको कारणले गर्दाखेरि आज मैले फेरि कुकिङको भिडियो गरेँ धेरै ग्यापमा होइन। अब अरू नयाँ नयाँ ठाउँ गएर इन्ट्रेस्टिङ कुराहरू, नयाँ नयाँ फुडहरू डेफिनेटली आउँछ। त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ नि ट्युन भइराख्नुहोस् होइन। सब्सक्राइब, लाइक, सेयर गर्न नबिर्सिनुहोस्। अनि सबैजनाले जसले मलाई अहिलेसम्म सपोर्ट गर्नुभएको छ त्यसको लागि love you guys, have a good one.